टर्कीको रक्षा मन्त्रालयले उत्तरी इराकको एउटा गुफामा खोजी अभियानमा रहेका आफ्ना 12 जना सैनिकको मिथेन ग्यासको सम्पर्कमा आएर मृत्यु भएको पुष्टि गरेको छ। आइतबार खोजी तथा सरसफाई अभियानका क्रममा कम्तीमा 19 जना सैनिक ग्यासको सम्पर्कमा आएका थिए। उनीहरूलाई तत्काल अस्पताल लगिएको थियो, तर सोमबारसम्म 12 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। मिथेन ग्यास सिधै विषालु नभए पनि विशेष गरी साँघुरो र बन्द ठाउँहरूमा यो निसासिएर घातक हुन सक्छ। गुफामा मिथेन ग्यास कसरी जम्मा भयो भन्ने कुरा अझै स्पष्ट छैन। सोमबार दक्षिणी टर्कीको हाक्कारी प्रान्तको विमानस्थलमा केही मत सैनिकहरूको लागि श्रद्धाञ्जली समारोह आयोजना गरिएको थियो। समारोहमा टर्कीका रक्षा मन्त्री र सशस्त्र बलका धेरै उच्च पदस्थ अधिकारीहरू उपस्थित थिए। त्यसपछि शवहरूलाई उनीहरूको गहन नगर पठाइएको थियो। राष्ट्रपति रेसेप तयन एर्दोगानले यस खबरबाट गहिरो दुःख लागेको बताउँदै मृतक सैनिकका परिवार र टर्की सशस्त्र बलप्रति समवेदना व्यक्त गरेका छन्।